आखिर को हुन् त सुरक्षा थापा? रुटिन अफ नेपाल बन्दले किन वास्ता गरेन सुरक्षा थापाको पोस्ट? आखिर कसले र किन गर्यो हेरेसमेन्ट? सम्पूर्ण जानकारीका लागि पुरा भिडियो हेर्नुहोला।
2 दिन अगाडि एकजना सुरक्षा थापा नाम गरेकी 15 वर्षीय बहिनीले आफूलाई ह्यारेसमेन्ट भएको कुरा टिकटकमा खुलाइन्। 2500 जना जतिले रुटिन अफ नेपाल बन्दलाई उहाँको पोस्टमा मेन्सन गरे, तर रुटिन अफ नेपाल बन्दले त्यो पोस्टलाई हेरेन या वास्तै गरेन। जसले पैसा दिन्छ, जो आफ्नै मान्छे हो, उसैको मात्र पोस्ट सेयर त गर्नु भएन नि। यस्तो केस रुटिन अफ नेपाल बन्दले सेयर गरिदिनु पर्थ्यो, ताकि त्यो बहिनीले अलिकति भए पनि न्याय पाउँथिन्। त्यो बहिनीलाई बिचरा आफ्नै घरकाले पनि सपोर्ट गरेका रहेनछन्। कतिलाई थाहा नहुन सक्छ को हो सुरक्षा थापा र उनलाई के भयो भन्ने। त्यही तपाईँहरूको जिज्ञासा मेटाउनको लागि उहाँको इङ्ग्लिस पोस्टलाई मैले नेपालीबाट ट्रान्सलेट गर्ने कोसिस गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सबैलाई नमस्ते, म पोखरा विश्वविद्यालयबाट सुरक्षा थापा हुँ। आज म तपाईँहरूसँग मेरो समस्याहरू साझा गर्दैछु ताकि तपाईँले मेरो पीडा बुझ्नुहुनेछ। पहिले मलाई पारिवारिक समस्याहरू धेरै थिए, त्यसैले मलाई डिप्रेसन र चिन्ता थियो। त्यसैले मेरो डाक्टरले मलाई शान्त ठाउँमा बस्न सुझाव दिनुभयो। मेरो आमाको भाइ र उहाँकी श्रीमतीले मलाई उनीहरूको ठाउँमा बस भन्नुभयो र मैले मेरी आमासँग छलफल गरेँ र अन्तमा मेरी आमा सहमत भएपछि म त्यहाँ बस्न थालेँ, किनभने हाम्रो पारिवारिक सम्बन्ध पनि राम्रो थियो। तर अचानक मेरो भाइ, आमाको भाइ छोरा अथवा मेरो मामाको छोराले मलाई तिम्रो बुब्स धेरै ठुलो छ, त्यसैले म तिमीलाई बुप्सी भनेर बोलाउँछु भन्यो र त्यो पल मलाई धेरै नराम्रो लाग्यो र दिन प्रतिदिन म पहिलो जस्तै बिरामी हुँदै गएँ र म हरेक दिन आमालाई फोन गर्थेँ, उहाँलाई आउन भन्थेँ, तर उहाँ व्यस्त हुनुहुन्थ्यो, त्यसैले उहाँले आउने मौका पाउनु नै भएन। मैले उसलाई मेरो भाइ हो भनी सोचेर माफ गरेँ, त्यसैले मैले उसलाई मौका दिनुपर्छ र उसलाई भनेको थिएँ र मलाई त्यो नामले नबोलाउन पनि अनुरोध गरेँ। तर भोलिपल्ट पनि घरमा कोही नभएको बेला ऊ आएर छेउमा बस्यो। मलाई फेरि त्यही नाम बुप्सीले बोलायो र मेरो बुप्स छोयो र म त्यहाँबाट दौडिएँ। भोलिपल्ट पनि उसले मेरो शरीर छुन थाल्यो र मैले त्यो पल सम्हाल्नै सकिनँ र मेरो हातमा आत्मघाती सोच पनि आयो भनेर नाडी काट्न थालेँ, तर डरले गर्दा मैले सकिनँ र आमा बुवालाई बताउन पनि सकिनँ। मेरो स्वास्थ्य बिग्रियो, त्यसैले म अब मेरो मामाको घरमा बस्न नसक्ने भन्दै अस्पताल गएँ र मेरी आमा मेरो स्कुलको पोसाक ल्याउन मेरो मामाको घरमा गइन् र मेरी आमाको भाइ, श्रीमती र छोरीले आमालाई गाली गरे। त्यति मात्र होइन, दिउँसो मेरी आमाको भाइले मलाई फोन गरेर चेतावनी दिनुभयो, जहाँ देख्छु म तिमीलाई त्यहीँ मार्नेछु। यी सबै आघातका कारणले गर्दा म मेरो वर्तमान जीवन र मेरो अध्यापनमा राम्रो गरिरहन सकेको छैन।